नमस्कार हजुर।
नमस्ते हजुर।
आज श्रमदान चलिरहेछ शनिबार।
सबै श्रमदान दामी चलेछ, हेर्नुहोस् न, प्रमाणै प्रमाण छ। यत्रो जनताहरू हेर्नुहुन्छ यहाँ, पानी आए पनि तपाईँको रेनकोट नहुनेलाई पनि रेनकोटको जरुरी नै छैन, आवश्यकतै छैन।
छैन।
घाम लागे पनि तिर्खाको महसुसै छैन, हावा हुन्डरी आए पनि सास थुनिएर मरिने हो भन्ने कुरो महसुसै छैन। देश बनाउनु पर्यो, परिवर्तन गर्नु पर्यो, केले? श्रमले, गफले होइन भन्ने भावना जनतामा आइसकेको छ, त्यो चेतना आइसकेको छ। आज यत्रो पानी झरीमा पनि हेर्नुहोस्, यो त्यो सयौँ जनताहरू चाहिँ यस्तो उसमा लागि परिराख्नु भएको छ श्रममा।
घाम पानीले छेकेन,
छेक्दैन सर, नारै छ त, हर्क साम्पाङ हर्कराज राईज्यूको नारा नै छ, घाम पानीले छेक्दैन, हावा हुनेले छेक्दैन, भिर पाखाले पनि छेक्दैन, केहीले छेक्दैन।
भिड पाखालीले छेक्दैन।
श्रम गर्नको लागि श्रम नै अब देशको क्रान्ति हो। क्रान्ति धेरै प्रकारका हुन्छन्, धेरैजनाले धेरै क्रान्ति गरे, अब श्रमको क्रान्ति राष्ट्रमा आवश्यकता छ भनेर उहाँ लागि पर्नु भएको छ। र यो उहाँ लागि परेको बाटोलाई सबैले साथ सहयोग समर्थन दिएर हामी अगाडि बढ्नुपर्छ। तपाईँहरू जस्ता सञ्चारकर्मीहरू पनि अँध्यारोमा उज्यालोमा औँसीको रात जुनेली रातमा पनि तपाईँहरू पनि भोक न पानी भोक तिर्खा नभरिन खटिराख्नु भएको छ। जनताको तर्फबाट पनि तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ हामी सबैले।
देश विकासको विकल्प श्रमदान नै हो त।
श्रम हो सर। यहाँ सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने अब राष्ट्रमा विकास गर्ने हो भनेदेखि जनतामा परिवर्तन ल्याउने हो भने र राजनीतिक दलले जुन नेपालमा जुन खालको नेपाली नागरिकमाथि जुन खालको ठुलो भारी मात्रामा ऋण बोकाएको छ, विशेष गरी जब केपी ओलीको सरकार आउँछ तब जनतालाई ठुलो मात्रामा ऋण बोकेको हामीले महसुस गरेका छौँ अहिलेसम्म। र यो ऋण चुक्ता गर्नको लागि 10 वर्ष अब नेपाल सरकारले संविधानमा श्रम शब्द चाहिँ कार्यान्वयन गरेर लिएर जानुपर्छ र संविधानमा लेखिनु पर्यो। अनि बाह्य 10 वर्ष चाहिँ नेपाली नागरिकले श्रम गर्ने भनेर बरु खाने खर्च दिएर भात पानी के के हुन्छ दिएर यो ती लाला बालाहरूलाई चाहिँ बालबच्चाहरूलाई चाहिँ शैक्षिक र स्वास्थ्य फ्री गरिदिएर 10 वर्ष अनिवार्य श्रम अभियान राष्ट्रमा ल्याउनु पर्यो। र 15 वर्षदेखि उता चाहिँ विदेशबाट लिएको जुन ऋण छ त्यो ऋण चुक्ता गर्नको लागि तयारी गर्नुपर्छ अब। तर त्यो गर्नको लागि चाहिँ श्रमभन्दा अर्को विकल्प छैन सर, गफले हुँदैन अब।
भर्खरै सामाजिक सञ्जालमा तातिएको कुरा, अमेरिकामा हाम्रो केपी ओली प्रधानमन्त्री जानुभएको थियो, तर आफ्नै जनताले कालो झन्डा देखायो।
हजुर,
के छ तपाईँको विचार त्यस त्यो चाहिँ?
कालो झन्डा भन्नुहुन्छ, कालो झन्डा त होइन त सर, कालो झन्डा देखाएर हुँदैन, कालो झन्डा ओढाएर पठाउनुपर्छ।
प्रधानमन्त्री जस्तो मान्छेलाई किन रुष्ट छन् त जनता, आफ्नै जनताबाट किन धोका पाइरह?
होइन, उहाँको हैसियत थियो होइन, जनता रुष्ट भइहाल्छ नि सर। उहाँले के विकास गर्नुभयो अहिलेसम्म देशमा, उहाँले के विकास गर्नुभयो त र जनता खुसी हुने खालका के के काम गर्नुभयो त उहाँले? एउटा चाहिँ झोलुङ्गे पुलबाट खच्चड वारपार गराउँदै गर्छ, खच्चड मरिराखेको छ, ठाउँ ठाउँमा जनता खोलाले बगाइराखेको छ, खरे खोलामा जनता मरिराखेका छन्, कुनै पनि ठाउँमा व्यवस्थित बाटो छैन, यातायात छैन, स्वास्थ्य क्षेत्रमा त्यस्तै घोटाला छ, यो चाहिँ के अरे एयरपोर्टमा त्यस्तै घोटाला छ, शिक्षा क्षेत्रमा त्यस्तै घोटाला छ, यातायात क्षेत्रमा त्यस्तै घोटाला छ। के चाहिँ नियन्त्रण गर्नुभएको छ? कर्मचारी क्षेत्रमा त्यस्तै घोटाला छ, सङ्घ संस्थाहरूमा त्यस्तै घोटाला छन्। त्यसले गर्दाखेरि हामी नेपाली नागरिकले र पार्टीका कार्यकर्ताले के सिक्यौँ अहिलेसम्म भन्दाखेरि घोटाला गर्न मात्रै सिक्यौँ, अरू केही सिक्यौँ, देश विकास गर्न सिक्यौँ न। त्यसले गर्दाखेरि त्यो कालो झन्डा देखाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँको हैसियत यहाँसम्म मात्रै छ है प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले धेरैचोटि राष्ट्रको प्रमुख पदमा बसिसक्नु भएको भइसक्यो, प्रधानमन्त्री बनिसक्नुभयो, तर अहिलेसम्म तपाईँले केही गर्नु भएन। तपाईँको हैसियत अब यो कालो झन्डा देखाउनुको कारण चाहिँ के हो भने अन्धकार, अँध्यारो, तपाईँ यो चाहिँ कालोतिर चाहिँ तपाईँ फर्किराख्नु भएको छ, जनतालाई कालो दिशातिर लगिराख्नु भएको छ, देशलाई कालो दिशातिर लगिराख्नु भएको छ। ठुल्ठुला सम्झौता भए तपाईँकै कार्यकालमा भए, ठुल्ठुला भ्रष्टाचार तपाईँकै कार्यकालमा भए, यसको किन छानबिन भएन, यो किन बाहिर ल्याउन सक्नु भएन? र अहिले सहकारी काण्डहरू, ठुल्ठुला सहकारी काण्डहरू छन्।
ती सहकारी काण्डहरूका ठुल्ठुला व्यक्तिहरू, ब्याङ्कका ठुल्ठुला व्यक्तिहरू पनि राजनीतिक दलमै ठोकिएका व्यक्तिहरू छन्, विशेष गरी एमालेमा ठोकिएका व्यक्तिहरू छन्। यो विषयहरू किन बाहिर ल्याउन सक्नु भएन भनेर उहाँलाई एउटा चाहिँ सूचना दिएको हो क्या त्यो। र तपाईँको हैसियत यो कालो झन्डा हेर्ने भन्दा अर्को हैसियत छैन भनेर चाहिँ उहाँलाई कालो झन्डा देखाइदिएको हो।
हो, जनता रुष्ट छन्।
जनता रुष्ट, कस्तो रुष्ट भन्नुहुन्छ तपाईँहरूलाई? उस्तै ठाउँमा उहाँ नेता, ठुल्ठुलो नेताहरू जान सक्ने अवस्था छैन त, रुष्ट मात्रै त होइन त उहाँ, होइन।
अमेरिका जस्तो ठाउँमा पनि
अमेरिका जस्तो ठाउँमा पनि उहाँहरूलाई कालो झन्डा देखाइन्छ भने नेपालमा के होला? अब नेताहरूले यो बुझ्नुपर्छ, ठुल्ठुला नेताहरूलाई, तीनवटा दलका ठुल्ठुला नेताहरूलाई अब नेपालबाट लखेड्नको लागि तयारी गर्नुपर्छ भनेर जनता फिल्डमा उत्रिसकेको अवस्था छ। कालो झन्डा देखाउँदा ठुलो कुरै होइन सर, उहाँहरूलाई कालो झन्डा देखाउँदा ठुलो कुरै होइन र उहाँहरूको हैसियत पनि कालो झन्डा हेर्ने भन्दा अर्को हैसियत छैन सर।
छैन भनेपछि
कहाँ छ त नि? अमेरिका जस्तो ठाउँमा चाहिँ तपाईँको त्यत्रो मिटिङ गर्नको लागि त्यत्रो एउटा केही चाहिँ अब नेपालका प्रधानमन्त्रीले चाहिँ यहाँ आएर केही दिनुहुन्छ है, अब केही सन्देश दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, यहाँबाट पनि केही लिएर जानुहुन्छ भनेर बिचरा ती नबुझेका व्यक्तिहरूले चाहिँ एउटा त्यो सभा हल बनाएको थियो, त्यो सभा हलमा कार्यक्रम गर्न सक्ने अवस्थै भएन। आर्जु राणा कस्तो व्यक्ति हो? उहाँ प्रधानमन्त्री हुने बित्तिकै उहाँले कुन पदमा राख्नुभएको छ? केपी ओली प्रधानमन्त्रीज्यू, तपाईँले यो विषय बुझ्नु भएको छ कि छैन? आर्जु राणालाई छानबिन गरेर जेलमा कोचेर मार्ने होइन, कोचेर सजाय दिएर दिनमा दुईचोटि तिनचोटि करेन्ट लगाएर चाहिँ उहाँले गरेका चाहिँ ती कुकर्महरूलाई बाहिर ल्याएर जनता बिचमा चाहिँ छर्लङ्ग पार्नुपर्ने ठाउँमा उल्टै उहाँलाई चाहिँ पद दिएर जिम्मेदारी दिएर त्यस्तो खालको काम गर्नु मिल्छ? केपी ओलीज्यू, तपाईँले के गर्दै हुनुहुन्छ बुझ्नु पर्यो र तपाईँले राष्ट्रमा आउने दिनमा कसरी परिवर्तन भएर जानु पर्यो, राष्ट्रलाई कसरी परिवर्तन गर्नु पर्यो त्यो बुझ्नु पर्यो केपी ओलीज्यू। त्यस पछाडि मात्रै तपाईँका यो काला झन्डाहरू, काला दिनहरू केही उज्यालो होला, नभएदेखि गाह्रो छ भन्न चाहन्छु म, गाह्रो छ।
गाह्रो छ भनेपछि अब तत्कालै मेयर हर्क साम्पाङ पनि युके जाँदै हुनुहुन्छ, त्यहाँ पनि केही घटना हुन सक्छ।
यहाँ सुन्नुहोस्, उहाँ युके जाँदाखेरि केपी ओली जस्तो होइन, केपी ओली र हर्क साम्पाङ मेयरज्यू, धरान उपमहानगरपालिकाका मेयरज्यू हर्कराज राईज्यू आकाश पतालको फरक हो। कहिले पनि औँसीको रातलाई र पूर्णेको दिन, पूर्णेको रातलाई एकै ठाउँ हाल्नु मिल्दैन। जनताले हर्क साम्पाङज्यूलाई चाहिँ पूर्णेको जुन खालको पूर्णेको रातको जुन चन्द्रमा हुन्छ त्यो चन्द्रमामा राखेका छन्, केपी ओलीलाई औँसीको रातमा लगेर राखेका छन्।
ओहो,
हेर्नुहोस्, हर्क साम्पाङ मेयरज्यू उहाँ विदेश भ्रमण गर्दै गर्दाखेरि कति ठुलो सम्मान हुँदो रहेछ, कति ठुलो मान हुँदो रहेछ र कति ठुलो सन्देश जाँदो रहेछ। त्यो केपी ओली जस्तो सूचना सम्प्रेषण गर्ने होइन। उहाँलाई अहिले जनताले हैसियत देखाइदिए केपी ओलीलाई। भोलि हर्क साम्पाङ मेयरज्यू विदेश भ्रमण गर्दै जाँदाखेरि हेर्नुहोस् सञ्चारकर्मीज्यू, म तपाईँलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि भरिसक त्यहाँको समाचार तपाईँहरूले पनि सम्प्रेषण गर्ने अवसर पाउनुहुन्छ। तपाईँहरूले पनि नेपालमै बसेर पनि त्यो अवसर पाउनुहुन्छ। त्यति राम्रो सन्देश उहाँलाई जनताले त्यति राम्रो मान गर्नेछन् र हर्क साम्पाङ मेयरज्यूले पनि त्यति राम्रो सन्देश त्यहाँ दिएर आउनुहुनेछ।
के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, कामको ग्यारेन्टी छ, उहाँको भिजनको ग्यारेन्टी छ। देश र जनता परिवर्तन गर्ने जुन खालको एउटा श्रमका पिता भएर उहाँले चाहिँ विश्व रेकर्ड कायम गरिसक्नु भएको छ। ग्यारेन्टी नै ग्यारेन्टी छ सर। यसमा चाहिँ हामी यसमा ग्यारेन्टी गर्न सक्छौँ।
भनेपछि युकेमा ससम्मानका साथ पुगेर फर्किनुहुन्छ।
सम्मानका साथ उहाँ सम्मानका साथ उहाँ बस्नुहुन्छ, सम्मानका साथ उहाँ फर्किनुहुन्छ, उहाँ गएर पनि सम्मान पाउनुहुन्छ, उहाँ आइसकेपछि पनि नेपालमा पनि सम्मान पाउनुहुन्छ।
अन्तिममा मेयर हर्क साम्पाङ युके 28 गते जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भनेदेखि उहाँ हाम्रो मेयरज्यूलाई पनि सर्वप्रथम शोभायात्रा भन्दै अहिले तपाईँले गरेका यथार्थ विषयहरू जे जे छन् तपाईँले यथार्थ विषय त्यहाँ राखिदिनुहोस् र तपाईँले जुन एउटा श्रम अभियान राष्ट्रमा ल्याउनु भएको छ, युकेमा बस्ने जे जति नेपाली नागरिक हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सम्मान गर्दै उहाँको भिजनलाई जे जति अहिलेसम्म साथ सहयोग गरिराख्नु भएको छ त्योभन्दा अझै साथ सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते यहाँहरूलाई।
ल नमस्कार, आज मुसा जस्तो भएर आउनुभयो श्रमदानमा।
नमस्कार हजुर। बिल्कुल बिल्कुल, यो मुसा जस्तो होइन, यो त अति उत्तम र अति बेस्ट, अति राम्रो, यो नै हुनुहार हो हाम्रो सर्वप्रथम नेपालको पहिलो प्राथमिकतामा यो हुनु जरुरी छ। किन भन्नुहुन्छ र कसरी भन्नुहुन्छ भने जति पनि हाम्रो अहिले नेता नेतृत्व वर्ग, राष्ट्रिय नेता, राजनैतिक दलहरू जो तपाईँ हामी 3 करोड जनताले चुनेर पठाएको स्थिति थियो, अहिले देशको चाहिँ चारैतिर चाहिँ तस न छिया छिया पारेको स्थिति छ। त्यो कसले गर्दा, कसले गराउँदा भन्दा तपाईँ हामीले गराउँदा हो।
हो।
र यस कारणले तपाईँ हामी र अब विकल्प भनेको देश र उन्नति प्रगति विकास र नेपाललाई बचाउने यदि चाहन्छौँ भने यो स्वतन्त्र नागरिक समाजले जुन छैन धरानका मेयर साहेब हर्कराज साम्पाङज्यूबाट जुन यो श्रमको सिर्जना सुरुवात गर्नुभएको छ, यो विकल्प बाहेक अरू नेपालमा चाहिँ उत्कृष्ट र सत्य तथ्य इमान्दारिता अर्को विकल्प छैन। किन भन्नुहुन्छ र कसरी भन्नुहुन्छ भने कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने, के दुर्गा प्रसादलाई विश्वास गर्ने, के चाहिँ शेरबहादुर देवाललाई विश्वास गर्ने, के चाहिँ केपी ओलीज्यूलाई विश्वास गर्ने, के प्रचण्डज्यूलाई विश्वास गर्ने, के रवि लामिछानेज्यूहरूलाई विश्वास गर्ने? उहाँहरूलाई विश्वास गर्दा गर्दै अहिले के भएको छ? यो चाहिँ जति पनि सहकारी संस्थाको हेर्नुहोस् त, यी ठुला टाउकेहरू बनाउँदा कुनै पनि चोखिने, पानीमाथिका ओभानो भनाउँदाहरू यी कुनै पनि चोखिने छैन। र विकल्प सत्य तथ्य र इमान्दारिता यदि तपाईँ हामी चाहन्छौँ भने यो जति 3 करोड जनताको छ भने 6 करोड हातले फिल्डमा उत्रेर जो गर्छौँ र गराउँछौँ त्यही विकल्प अन्तिम रहनेछ। नभए तपाईँ हामीले कसैले नखोकौँ, कसैले पनि ठुलो भएर मैले यहाँ गरेँ त्यहाँ गरेँ। बालेनज्यूलाई पनि म बिन्ती गर्छु, तपाईँ पनि त्यति नखोक्नुहोस्। किन भन्नुहुन्छ भने जसरी हर्कराज साम्पाङ एउटा किराँतीको बच्चाले गरेर देखाएको छ नि, तर उहाँको जसरी पनि अहिले तपाईँहरू र हामी भएर चाहिँ पार्टी खोलौँ भन्दैछौँ। अहिले तपाईँ हामीलाई 4 दिशा नभएर 6 दिशादेखि अहिले हामीलाई थिचोमिचो पिसेको छ, मसला पिसेको जस्तो पिसेका छन् यिनीहरूले।
तर बालेन शाहले त काठमाडौँ झिलिमिली बनाइसक्यो नि त।
झिलिमिली बनाइसक्यो, उहाँले बनाइसक्यो त के कसरी बनायो त भन्दाखेरि उहाँ जस्तो श्रमबाट अगाडि बनेको होइन नि त। उहाँको एउटा चाहिँ नि यो त्यसलाई कला पनि भनिँदैन, त्यसलाई जस्तो भने त्यो आर्थिकबाट चाहिँ नि उपज गर्नुभयो। जसरी त्यहाँका जनताहरू शुद्ध, जसरी अहिले हामीले चाहिँ नि हाम्रो 1 नम्बर प्रदेश धरान उपमहानगरपालिका हर्कराज साम्पाङज्यूको पलबाट जसरी हामी जनताहरू सबै घर घर घरबाट उठेर लागि परेका छौँ। श्रम भनेको के हो त? श्रमले स्वास्थ्यदेखि लिएर हाम्रो चाहिँ जीवन बच्नु ज्ञानदेखि लिएर भविष्य भोलिका कर्णधार हाम्रा चाहिँ बालबालिकालाई शिक्षा दीक्षादेखि लिएर हाम्रो श्रम भनेको त्यो जिनिस रहेछ भन्ने कुरो हामीले सोच्नुपर्ने। यसमा हामीले बजेट बचाएका छौँ। हाम्रो हर्कराज साम्पाङज्यूले बजेट यति बचाउनु भयो भने हाम्रो काठमाडौँको बालेन शाहज्यूले चाहिँ कति बजेट बचाउनु भयो र राज्यको ढुकुटी कति खर्च गर्नुभयो त्यहाँ मूल्याङ्कन गर्नुपर्छ। अब हामी तपाईँ हामी 3 करोड जनताले यो नसोच्नुहोस् कि यति सजिलो होइन। उहाँ झिलिमिली बनाए, उहाँ झिलिमिली मात्रै पैसाको झिलिमिली होइन, श्रमको झिलिमिलीको विकल्प बाहेक संसारमा अहिले नेपाल अधिराज्यमा अर्को विकल्प जन्मेको छैन, हुँदैन। तपाईँ हामीले यो नसोच्नु कि जति पनि पर्सेन्ट र कमिसनका झिलिमिली यो नगरौँ। अहिले सहकारी संस्थामा यो खरबौँ खरब अब चाहिँ नि यो खाएको स्थिति, यो पैसा कसले तिर्ने? हाँ, कसले तिर्ने? हामी जनताले तिर्नुपर्ने कि तपाईँहरू खाने चाहिँ भ्रष्टाचारी देशद्रोही चाहिँ नि यी दारी तपाईँहरू बलात्कारी, तपाईँहरूले नतिरे कुन तपाईँहरूका बाजे बराजुले तिर्ने? र यस अनुसारले अहिले करोडौँ जनताको यो चाहिँ नि तपाईँहरूले खरबौँ खरब चाहिँ यो केमा चाहिँ नि तपाईँहरूले अब सुबे फाबे उन्नति प्रगति विकास गर्नुभएको छ भनेर तपाईँ हामी अब जनता भोलिका कर्णधार चाहिँ भविष्यका बालबालिकालाई युवा युवतीलाई बाँच्न बचाउन दिनुपर्छ पर्दैन? यो नसोच्नुहोस् कि अझै पनि तपाईँ हामी एक चोक्टा मासु र 2-4 हजार रुपियाँ र 2-4 बोरा चामल र यस्तोमा चाहिँ नि तपाईँहरू लागि परेर अब 84को चुनावमा तपाईँ हामीले अस्ति यो गएको चाहिँ नि 79कोमा पनि तपाईँहरूले बुझ्नु भएको थियो भने स्वतन्त्र नागरिक के चाहिँ अहिले चाहिँ नि 21-22वटा सिट भएको चाहिँ नि रवि लामिछानेज्यूबाट चाहिँ के भइरहेछ उहाँ 21-22
स्वतन्त्र नागरिकले देश बनाउँछ भनेर ग्यारेन्टी के छ त?
हो। ग्यारेन्टी के छ भने मात्र विकल्प भनिगयो नि श्रम बाहेक विकल्प विश्वास गर्ने विकल्प अर्को विकल्प कुनै राजनैतिक दल पैदा भएको छैन र पैदा हुनेवाला पनि छैन। कुनै पनि राजनैतिक दल पार्टी पङ्क्तिलाई के विश्वास गर्ने, कसलाई जिताउने भोट र घन्टीलाई जिताउँदा नि देख्नुभयो होला नि। अहिले कति चाहिँ नि सुन काण्डमा यो के अरे चाहिँ नि यो सहकारी काण्डमा मुछेको छ भनेर अब त्यसलाई चुपचाप लुकाउने सुकाउने यो होइन। अब प्रष्ट देखिने भनेको निष्पक्ष निस्वार्थ भावले देख्ने भनेको मात्रै श्रमदान हो, श्रमबाट हुन्छ। किन भन्नुहुन्छ भने श्रममा ठग्ने, ढाँट्ने, छल्ने, छलकपट गर्ने यसमा रहँदैन। र तपाईँ हामी सबै पनि घर घरबाट उठेर जुन हाम्रो हर्कराज साम्पाङज्यूबाट चाहिँ जुन घोषणा भएको छ, यो घोषणा उहाँको व्यक्तिगत होइन, तपाईँहरू प्रति घर घरको चाहिँ नि जिम्मेवारी हो। त्यो घर घरको जिम्मेवारी कसरी हो भन्दाखेरि श्रमबाट हाम्रो जीविकादेखि लिएर हाम्रो आदान प्रदान चल्ने उन्नति प्रगतिदेखि लिएर हाम्रो विकासदेखि लिएर विकृति विसङ्गतिदेखि लिएर भ्रष्टाचारीदेखि लिएर र त्यसमा सत्य तथ्य भनेको बिल्कुल श्रमदान बाहेक विकल्प छैन। र कसरी छ छैन भनेको यहाँहरूले मूल्याङ्कन गरेर पनि रहनु भएको होला र गर्नुपर्छ। यो नसोध्नुहोस् कि तपाईँहरू घर घरमा बसेर अर्कालाई चाहिँ सयौँजना दुई चारजनालाई कमिसन खाएर तपाईँहरूले काम लगाएर हाम्रो देश बन्छ, देश गाउँघरको समाज बन्छ। तपाईँहरू त धर्ममा विकास गर्छौँ, जातिमा विकास गरेका छौँ, पार्टीमा विकास गरेका छौँ, अनि यसरी पनि हाम्रो विकास उन्नति प्रगति भोलिका कडाधारका हाम्रा बालबालिकाले गरिखान सक्छन् होला भनेर तपाईँहरूको कसरी मूल्याङ्कन गर्नुभएको छ। र यो त यति मात्रै अहिले देशको चारैतिर नगर छयतिर तहस नहस धमिराले खाएको स्थिति छ। अब यो चाहिँ नि सपार्ने विकल्प के हो भन्दाखेरि तपाईँ हामीले अघि पनि भनेर अझै भन्छु, हामीले पुरानो दल त त्यसै पनि छन्, अझै अब नयाँ दलमा अब हामी यो दुर्गा प्रसादज्यूलाई पनि म यो भन्छु, तपाईँले दुई चारजना 8, 10, 20 जना चाहिँ विदेशबाट चाहिँ नि हाम्रो दुःख कष्ट परेकोलाई ल्याउनु भयो, तपाईँलाई त्यसमा सुबे फापे तपाईँलाई भलाई तपाईँलाई धन्यवाद छ। यहाँका पनि गरिब जनता र केही जनतालाई सयौँ जनतालाई गर्नुभयो, त्यसलाई तपाईँलाई ठिक छ। तर यो नसोध्नुहोस् कि तपाईँ पनि राजावादी हुँ भनेर। राजावादी सम्बन्धी पनि यो हामीले मूल्याङ्कन गर्नुपर्छ के हो। राजावादीले पनि त्यही त हो, उन्नति प्रगति विकासको लागि त्यही जग्गा हालिमाली गर्ने, त्यही चाहिँ कुर्सीमा बसेर पर्सेन्टकै खोर्तै गर्ने, ठेकापट्टा यो गर्ने। हामी उठौँ न सबै उठेर चाहिँ फिल्डमा उत्रेर काम गरौँ त, गर्दा हुँदैन, गर्दाखेरि के हुँदैन, नगरिकन केही हुन्छ। गरे तपाईँ हाम्रो सबैको, नगरे तपाईँ हाम्रो सबैको। अहिले नगर्दाखेरि हजुर हो, जेलमा भए पनि अब उहाँलाई जसरी उहाँको समर्थक ज्यूहरूलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, ठिक छ उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो गर्नुपर्छ, तर तपाईँहरूले यो चाहिँ सोध्ने हो कि अब हामीले राजै ल्याउनुपर्छ र राजैबाट मात्रै हाम्रो देशको विकास र उन्नति प्रगति रहन्छ र देशको हो।
तर दुर्गा प्रसाई त जेलमा छ नि त।
ठिक छ, पहिलो सुरुवातमा नेपालको इतिहास राख्ने हो, हाम्रो राजै हो, तर राजैज्यूले पनि त सही सत्य तथ्य हाम्रो देशको लागि जनताहरूको लागि चाहिँ कसरी भलो हुन्छ भनेर उहाँले हेरिदिनु भएको थियो भनेदेखि उहाँ फ्यालिनुको जरुरत थिएन। र अब भोलिको दिनमा पनि उहाँहरू आउँदाखेरि के गर्ने त, उहाँ पनि त्यही हो त होला, कुर्सीमा बस्ने हो र त्यस्तै चाहिँ कार्यकर्ता खट्ने खटाउने हो, पर्सेन्टमा लागु हुन्छ अनि त्यो कमिसनमा लागु हुन्छ, अनि कसरी देशको विकास हुन्छ, हाम्रो उन्नति प्रगति खेतीपाती छन्, फल सब्जी यताउता भएका जङ्गलका जीवजन्तुहरूले कसरी खाने, हामी मानवले मानवलाई त गर्नु सकेको छैन, वनलाई संरक्षण कसरी गर्ने। अहिले धरानको पूर्वमा एक नम्बर प्रदेशको धरान उपमहानगरपालिकाको हर्क साम्पाङले गरेको के यो विकास सम्बन्धी यो विकास होइन। यसमा तपाईँहरू जति पनि अहिले खुट्टा तान्ने प्रविधि भएको छ, यो 100% गल्ती छ। जो तपाईँहरू खुट्टा तान्नुहुन्छ, जो दल भन्नुहुन्छ, तपाईँहरूलाई हात जोडेर बिन्ती, तपाईँहरूसित आउन बसौँ न, आएर एकता भएर जाउँ। के हर्कलाई चाहिँ तपाईँहरू विरोध गर्नुहुन्छ? हर्कको विरोध गरेर के पाउनुहुन्छ? ऊ जस्तो तपाईँहरू जन्मिनु हुन कि तपाईँ हाम्रो छोरा नाति पनि अझ जन्मेका छैन र अब उहाँ जस्तो जन्माउनु पर्यो। किनभने उहाँको चाहिँ जति पनि भावनाबाट निस्केका विचार सोचहरू छन्, त्यो सोच विचारबाट अहिले के के भइसकेको छ भन्नुहोस् त। अहिले तपाईँहरू पानीमा पनि त्यति खेत विदेश पार्नु खोज्नुहुन्छ, जति खोला नालामा अहिले तटबन्धनदेखि लिएर हाम्रो गाउँ समाजदेखि लिएर विकृति विसङ्गतिदेखि लिएर लागु पदार्थदेखि यतिको शिक्षा दीक्षा दिने र भोलि पर्सिका भविष्यलाई पढाधारलाई चाहिँ उहाँले जति बुद्धि दिनुभएको छ, यो बुद्धि दिनु शिक्षा दिनु के गलत हो? यहाँले सोध्नुपर्ने हो कि होइन? तपाईँ हामीले सोध्नुपर्छ पर्दैन? भोलि अहिले तपाईँ हामी मरेर जानु, भोलिका बालबच्चालाई कसरी गरिखाने, यो हामीले धेरै धेरैभन्दा धेरै कोटीभन्दा कोटी हामीले सोचेर सम्झेर अब 84को चुनावमा भोलिदेखि नै आजदेखि नै तपाईँ हामी 3 करोड जनता लागि पर्नुपर्ने छ कि कुनैलाई पनि विश्वास नगरौँ। अब सिर्फ विश्वास भनेको दुईवटा हातमा हुन्छ, अनि त्यसमा नि सत्य तथ्य इमान्दारी हो कि होइन, जसरी अहिले हामी श्रमदानमा आएर ढुङ्गा बोक्दैछौँ, यो ढुङ्गा के कसैले लगाएको, कसैले फकाएर लगायो, हामी सबै चाहिँ आफ्नो खुसीले आएको, घरका साम्पाले जाउँ भनेर नै आएको होइन। उहाँले त एउटा अलिकति देखाएको भावनाको विचारले यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ, उहाँको साथमा लागेर उहाँको शिक्षा सिकेर अब हामी लागि पर्दैछौँ भने तपाईँ हामी सबै यसरी लागौँ न। हाम्रो 77 जिल्लामा हाम्रो अहिले कमसेकम करोडौँ अरबौँ छैन अहिले हर्कराज साम्पाङले चाहिँ हाम्रो राज्यको ढिकुटी बचाएको स्थिति छ भने तपाईँ हामी चाहिँ यो खालि पर्सेन्ट अहिले तपाईँहरूको चाबी कहाँ लागेको छ? पर्सेन्ट खानु नपाउने, कुर्सीमा बसी बसी जुन कर खानु नपाउने, राजस्व खरबौँ चाहिँ दिनको उठ्छ, त्यो पैसा खै तपाईँहरूकै चाहिँ छोरा नाति पलाती तपाईँहरूलाई नै खाँदा र गोजी भर्दा ठिकुटी भर्दा ठिक हुन्छ। त्यो हुँदा हुँदै पनि अहिले देशको चारैतिर तसनस र गरेको स्थिति, यो कसले तिर्ने? यो तिर्ने भनेको यही जनता होइन। अहिले 3 करोड जनतालाई एक जनता बराबर 70-80 हजार रुपियाँ भागीमा परेको छ, यो कसले तिर्ने? यो तपाईँले यसैको लागि तपाईँ केन्द्रमा पठाएको के तपाईँहरूको राज्य सरकार हो भन्दैमा जे पनि गर्दा हुने, जे पनि हालिमाली तपाईँहरूको मात्रै भूमि हो, तपाईँहरूको मात्रै अधिकार हो। कि अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि यो धरानकै कुरो गर्नु पर्दाखेरि जति पनि नेपाल अधिराज्यका चेलीबेटीलाई बलात्कार गरेर खान्छन् भनेर यस्तो चाहिँ नि कुशब्दहरू चाहिँ गर्दाखेरि त्यस्ता व्यक्तिलाई पहाड बनाएर राख्नुहुन्छ, जो न्याय माग्दाखेरि खाल्टीमा हालेर जेल नेल गराउनुहुन्छ, जो नागरिकता सम्बन्धी चाहिँ नि सिडिओलाई त्यस्तो चाहिँ नि अशब्द लगाएको छ, सिडिओ पनि चुप लाएर तपाईँहरूकै पार्टी पनि कुरो सुन्नुहुन्छ, जो चाहिँ नि प्रशासनको गेट अलि हल्लायो यसरी हामीलाई न्याय चाहे पाउँदाखेरि हामीलाई चाहिँ जरिमाना गरेर जेल नेल चाहिँ 20-21 दिन राख्नुहुन्छ भने हाम्रो नगरको गेट हल्लाउनेलाई चाहिँ भगाएर राख्नुहुन्छ भने तपाईँहरू जस्तो सच्चाइ र तपाईँहरू जस्तो गद्दारी को छ संसारमा? र तपाईँहरूलाई राज्य सरकार भन्ने अलि जो न्याय निसाफ गरेर सत्यता गर्दाखेरि तपाईँहरू यो चाहिँ नि दण्ड जरिमाना जेल नेल गर्नुहुन्छ भने यसरी हाम्रो चल्दैन। यसो नगरौँ प्लिज। तपाईँ हामी अब भोलिको दिन बचाउनु छ भने कसैले कसैको विश्वास नगर्नु। विश्वास भनेको सिर्फ तपाईँले पनि तपाईँलाई विश्वास नगर्नुहोस्। सिर्फ जब तक तपाईँको दुईवटा हात चल्दैन नि तब तक तपाईँको केही पनि चल्नेवाला छैन र देश पनि बन्नेवाला छैन, गाउँ समाज नि बन्नेवाला छैन। योभन्दा यहाँहरू समक्ष धेरै पनि बोलेँ होला र गलत के बोलेको थिएन भने यो शिक्षा चाहिँ अति उत्तम अति बेस्ट भनेर हर्कराज साम्पाङको शिक्षा लिएर तपाईँ हामी जाउँ। हर्कराज मरेर जाँदा लाने होइन, उहाँले चाहिँ व्यक्तिगतको लागि गरेर हो कि होइन भने यहाँहरू सबैलाई रिक्वेस्ट गर्दै बिदा हुन्छु। धन्यवाद। हवस्, जय
हस्, धन्यवाद छ, धन्यवाद।